मरे क्षमाको लागि रित्तो चिहान जीवित येशूको प्रमाण छ। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछन्। नयाँ बालकले आनन्द ल्याउँछ, खुसी गौरव थपिन्छ। अझ उहाँको जीवितताले अनिश्चित भविष्य सबै सुरक्षित छ। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछन्। मृत्यु नदी तरेर जाँदा अन्तिम लडाइँ सङ्घर्ष साथ मृत्युपछि विजय पाउँदा उहाँको महिमाको ज्योति म देख्नेछु। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछन्। येशूलाई क्रुसमाथि सभेर हाम्रो दुःख उनैले बोकेर डाक्दैछन् सबलाई प्रेम गरेर। येशूलाई हेर, येशूलाई हेर, हेर तब जिउनेछौ। येशूलाई क्रुसमाथि सभेर येशूलाई हेर, पापको बोझलाई उतार्नेछन्, अमर जीवन पनि पार्नेछन्, मृत्यु नदीदेखि तार्नेछन्। येशूलाई हेर, येशूलाई हेर, हेर तब जिउनेछौ। येशूलाई क्रुसमाथि सभेर येशूलाई हेर।
सबैजनालाई जय मसीह। म आज तपाईहरूलाई परमेश्वरको प्रेमको बारेमा केही भन्न चाहन्छु। परमेश्वरको प्रेम, यूहन्ना 3:16। यसै पदमा परमेश्वरले संसारलाई प्रेम गर्नुभएर आफ्नो पुत्रलाई पठाउनु भई हामीलाई नरकको दण्डबाट बचाउनुभयो भनेर हामी बुझ्न सक्छौँ। यदि परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको भए आज हामी नरकमा हुन्थ्यौँ, तर उहाँले त्यसो हुन दिनु भएन। यो उहाँको प्रेमको कारणले थियो।
संसारका मानिसहरूले परमेश्वरलाई भुलिरहेका छन् र हामी क्रिस्चियनहरू पनि कहिलेकाहीँ परमेश्वरलाई भुलिरहेका हुन्छौँ, तर उहाँले चाहिँ हामीलाई भुल्नु भएको छैन। उहाँले संसारलाई प्रेम गर्नुभयो, तर संसारका मानिसहरूले चाहिँ उहाँको सट्टा झुटा ईश्वरहरूलाई पुजिरहेका छन्। फेरि हामी पहिलो पत्रुस 5:7 जाउँ, जसमा उहाँले हाम्रो फिक्री गर्नुहुन्छ भनिएको छ। उहाँले हामीलाई प्रेम गर्नुभएर त उहाँले हामीलाई फिक्री गर्नुभएको हो। यो पनि उहाँकै प्रेम हो। उहाँको प्रेम अति महान छ। जुन प्रेम परमेश्वरले गर्नुभएको छ, त्यस्तो प्रेम त आजसम्म कसैले गरेका छैनन्। उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँ मानिस भएर कष्ट भोग्न र मर्न पनि तयार हुनुहुन्थ्यो। जब दाउदले उरियाहको विरुद्धमा पाप गरे तब परमेश्वर रिसाउनु भए पनि उहाँले अझै पनि आफ्नो प्रेम उनलाई देखाउनु भयो, तर उनलाई उहाँको प्रेमको कारणले मार्नु भएन। उनलाई हप्काउनु भए पनि मार्नु भएन। त्यो उहाँको प्रेमको कारणले थियो। हेर्नुहोस् पहिलो यूहन्ना 4:19। यस पदमा हामीले उहाँलाई प्रेम गर्यौँ, तर पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले उहाँलाई प्रेम नगरे तापनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। जस्तै जब यूहन्नाले परमेश्वरको सामुबाट निनवेको साटो टार्सिसतिर भागेका थिए तब परमेश्वरले ठुलो माछा खटाउनु भएपछि त्यो माछाले उनलाई निल्यो। तर उहाँले उनलाई यसले मेरो कुरा मानेनन् भनेर उहाँले उनलाई मार्नु भएन, तर त्यसको साटो उहाँले आफ्नो प्रेम देखाउनु भएर उनलाई माछाको पेटमा भए पनि जोगाइराख्नु भयो। मानिसहरूले दुष्ट काम गरे भने परमेश्वर रिसाउनुहुन्छ, तर उहाँ त्यो मानिस पछि राम्रो भएको होस् भनेर उहाँले चाहनुहुन्छ। यो पनि उहाँको प्रेमले हो। फेरि हेर्नुहोस् पहिलो यूहन्ना 4:16। यसमा परमेश्वरको जो प्रेम हामीप्रति छ भनिएको छ, यसमा पनि उहाँले हामीलाई प्रेम गर्नुभएको छ भनी हामी जान्न सक्छौँ। एउटा कुरा तपाईहरूलाई पक्कै थाहा हुनुपर्छ, येशू ख्रीष्टको 12 चेलाहरूमध्ये यहूदा इस्करियोतीको बारेमा हामीलाई थाहा छ कि त्यो दुष्ट र खराब थियो। तर जब येशूले प्रभु भोज सुरु गर्न लाग्नु भएको थियो, उहाँले यहूदा इस्करियोतीको बारेमा उसले धोका दिन्छ भनेर तिमीले मलाई धोका दियौ भने म तिमीलाई मार्छु भन्नु भएन, न त उनलाई हप्काउनु नै भयो। तर यसको सट्टा उहाँले उनलाई माया र प्रेम देखाउनु भएर उसँग नम्रताले बोल्नुभयो। उहाँले उसलाई हप्काउनु चाहनु भएन। उहाँले हामीलाई अति प्रेम गर्नुहुँदो रहेछ कि उहाँले आफ्नो शत्रुलाई पनि प्रेम गर्नुभयो। उहाँ क्रुसमा हुँदा उहाँको गिल्ला गरियो। उहाँ रिसाउनु भएर उनीहरूलाई नाश गर्न सक्नुहुन्थ्यो, तर उहाँको प्रेमले गर्दा उहाँले त्यसो गर्नु भएन। उहाँलाई गिल्ला गर्नेहरूले समेत उहाँले प्रेम गर्नुभयो। यसकारण हामीले उहाँलाई प्रेम गर्छौँ भने उहाँले पनि हामीलाई धेरै प्रेम गर्नुहुन्छ। तर सुरुमा उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँ प्रेम हुनुहुन्छ र अझै पनि उहाँको प्रेम आजसम्म छ। यसकारण हामीले उहाँलाई प्रेम गर्नुपर्छ र प्रेममा हुनुपर्छ। धन्यवाद।
सबैजनालाई जय मसीह। मेरो कविताको शीर्षक महान प्रभु। आमाको गर्भमा रच्नुहुने महान प्रभु तपाईँ, न्यानो ममतामय छहारीमा राख्नुहुने दयाको खानी तपाईँ, सारा ब्रह्माण्ड सृजनुहुने प्रभु तपाईँ, सर्वशक्तिमान महिमाका योग्य ईश्वर तपाईँ। स्वभावैले पापी मानिस जातिको निम्ति पवित्र शास्त्र बाइबलमा भनिएको वचन पूरा गर्नका निम्ति स्वर्गको त्यो अनन्त ठाउँलाई छोडेर संसारमा ख्रीष्ट आउनुभयो। दुःख र कष्ट भोगी आफ्नो प्राण कलभरीमा त्याग्नुभयो। बौरी उठ्नुभयो ख्रीष्ट प्रभु 3 दिनमा सदाका निम्ति पापको बन्धनबाट मुक्ति दिनलाई निर्दोष बलि हुनुभयो ख्रीष्ट प्रभु त्यो क्रुसमा सितैमा पापको क्षमा गरी अनन्त जीवन र शान्ति दिनलाई।
उहाँ यहाँ हुनुहुन्न, तर बौरेर उठ्नु भएको छ। उहाँको चिहान रित्तो छ, किनभने उहाँ जीवित हुनुभएको छ। यो इजरायलको यरूशलेमको खोपडी भनिने ठाउँको नजिकमा रहेको बगैँचा हो। यहाँ येशू ख्रीष्टको रित्तो चिहान रहेको छ। येशू ख्रीष्ट सामर्थ्यसहित मरेकाहरूबाट बौरेर उठ्नुभई परमेश्वरका पुत्र हुँ भनी घोषणा गर्नुहुन्छ। यो उहाँको रित्तो चिहानको मुखमा राखिएको ढुङ्गा हो। पुरातात्विक अनुसन्धानकर्ताहरूले यो नै हरेक पक्षबाट स्वीकारयोग्य येशू ख्रीष्टको शरीरलाई राखिएको एकमात्र रित्तो चिहान हो भनी पुष्टि गरेका छन्। अनुसन्धानहरूले यस चिहानमा आजसम्म कुनै जीवावशेष नभेटाइएको पुष्टि गरेको छ। मानिसका पुत्र अर्थात् येशू ख्रीष्टले यो चिहानलाई 3 दिन र 3 रातको निम्ति मात्र अर्मिथियाको युसुफसँग लिनुभएको थियो, किनभने उहाँलाई सधैँ यहाँ रहनु थिएन। तर अब ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएको छ र सुति जानेहरूमध्ये पहिलो फल हुनुभएको छ, किनकि मानिसद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो। किनकि जसरी आदममा सबै मर्छन्, त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिन्छन्। पहिलो कोरिन्थी 15 अध्यायको 20 पददेखि 22 पद।
तपाईहरू सबैजनालाई तेस्रो दिनमा मृत्युमाथि विजय हासिल गर्नुभएर बौरेर उठ्नुभएको हाम्रो जीवित प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी इस्टरको यस दिवा सेवामा पुनः उपस्थित भएका छौँ र हामी यो समय पनि परमेश्वरको वचन बाइबलबाट केही कुराहरू, विशेष गरी प्रभु येशू ख्रीष्टको मृत्यु, गडाई अनि बौरी उठाएको सवालमा हामी हेर्न जाँदैछौँ। सबैभन्दा पहिला हामी एउटा पद पढ्नेछौँ, मत्ती 28:6 पद। मत्तीको पुस्तक 28 अध्यायको 6 पद। त्यहाँ यसरी लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो। आओ प्रभु पस्रिनु भएको ठाउँ हेर। म सुरुमा प्रार्थना गर्नेछु अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद छ पिता, हामी फेरि एकपटक आज यो दोस्रो सेवामा उपस्थित हुन पाएका छौँ र यो समय हामी तपाईँको जीवित वचनबाट तपाईँ प्रभुको मृत्यु, गडाई अनि बौरी उठाएको त्यो घटनालाई हामी हेर्न जाँदैछौँ र यसको उद्देश्य चाहिँ हामी हाम्रो विश्वासमा पक्का हुन सकौँ। तपाईँले हाम्रो निम्ति गर्नुभएको कार्यहरूद्वारा हामी अझ तपाईँ प्रभुलाई महिमा दिन सकौँ, हाम्रो विश्वासलाई, तपाईँमाथिको भरोसालाई पक्का गर्न सकौँ। हामी यही उद्देश्य साथ भेला भएका छौँ। प्रभु, हामी यो समय अगाडि बढ्दाखेरि तपाईँ प्रभुको सहायताको ठुलो खाँचो छ। हामी आफ्नै विचार, आफ्नै मन गढन्ते सोचहरूबाट हामी केही पनि बोल्न सक्दैनौँ, तर तपाईँ प्रभुको वचनद्वारा नै हामीले बताउनु अनि बुझ्नु र सिक्नु खाँचो छ। हामीलाई तपाईँको वचनको सहायता मिलेको होस्, तपाईँको आत्माको सहायता मिलेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। मत्ती 28:6 लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो। आओ प्रभु पस्रिनु भएको ठाउँ हेर। आज मैले तपाईँहरूलाई बौरी उठाएको त्यो बिहानी नै मानव जातिको निम्ति नयाँ बिहानी हो भन्ने विषयमा परमेश्वरको वचनबाट बाँडिरहेको छु। एकपटक येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, मानिसका पुत्रले धेरै दुःख भोग्नु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूद्वारा रद्द गरिनु, मारिनु र तेस्रो दिनमा बिउताइनु पर्छ। लुका 9 अध्यायको 22 पदमा यो लेखिएको तपाईले पाउन सक्नुहुन्छ। यो उहाँको बिउतने सम्बन्धमा पूर्व दाबी थियो। बिउतने भनेको मरेर फेरि जीवित हुने हो। यो 100% पूरा भयो। आज पनि उहाँको रित्तो चिहानको प्रमाणले गर्दा सम्पूर्ण मानव इतिहास अत्यन्तै अचम्भित छ। उहाँको क्रुसमा मृत्यु, चिहानमा गडाई र तेस्रो दिनमा बौरी उठाएको सम्बन्धमा विभिन्न अध्ययन र अनुसन्धान भएका छन्। इतिहास र बाइबललाई जाँचिएको छ। विभिन्न सिद्धान्त र विचारहरू व्यक्त गरिएका छन्, तर उहाँ जीवित हुनुभएको होइन रहेछ भन्ने कुरालाई कसैले पनि प्रमाणित गर्न सकेन, किनभने रित्तो चिहान नै जीवित येशूको प्रमाण हो। उहाँको वास्तविक मृत्युको प्रमाण, यसको बारेमा हामी केही कुरा हेर्नेछौँ। एकपटक येशू ख्रीष्टले आफ्ना 12 जना चेलाहरूलाई भन्नुभयो, हेर, हामी माथि यरूशलेमतिर जाँदैछौँ अनि मानिसका पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा पक्राइनेछन् अनि तिनीहरूले उनलाई मृत्युदण्डको योग्य ठहराउनेछन् अनि तिनीहरूले उनलाई गिल्ला गर्न, कोर्रा लाउन र क्रुसमा टाङ्नलाई अन्य जातिहरूको हातमा सुम्पनेछन् र तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। तपाईले यो मत्ती 20 अध्यायको 18 पददेखि 19 पदसम्म पढ्न पाउनुहुन्छ।
यो सबै पूरा भयो। येशू ख्रीष्ट हाम्रा पापहरूका लागि हाम्रो सट्टामा बलिदान हुनु परेको थियो। बाइबलमा रोमी 5:8 भन्दछ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। मानिसको पापको छुटकाराको लागि क्रुसमा येशूले दिनुभएको प्राणका धेरैजना प्रत्यक्षदर्शीहरू थिए, प्रमाणहरू थिए। रोमी शासकहरूले उहाँलाई क्रुसमा टाँग्नको लागि लिखित र मौखिक दुवै आदेश दिएका थिए। यसका लागि तत्कालीन समयका यहुदाका राज्यपाल पोन्तियस पिलातस, गालिलका राजा हेरोद तथा यहुदी धार्मिक महासभाले उहाँलाई क्रुसमा मार्नुपर्छ भन्ने निर्णयलाई अनुमोदन गरेका थिए। येशूलाई क्रुसमा टाँग्ने रोमी सिपाहीहरूका सुबेदारले उहाँले प्राण त्याग्नु भएको बेला यस्तो भने, साँच्ची नै यी मानिस परमेश्वरकै पुत्र रहेछन्। तपाईले मर्कुस 15:39 यो पढ्न पाउनुहुन्छ। त्यस स्थानमा भेला भएका सारा मानिसहरू र गालिलबाट आएका उहाँका सबै चिनारू र स्त्रीहरू पनि प्रत्यक्षदर्शी थिए। यूहन्ना 19 अध्यायको 25 पदमा यो कुरा लेखिएको छ। लुका 23 अध्यायको 48 पददेखि 49 पदसम्म पनि यी कुराहरू लेखिएका छन्। म यी पदहरू पढ्नेछु। लुका 23:48 देखि 49 पदसम्म। अनि त्यस दृश्य स्थानमा भेला भएका सारा मानिसहरूले ती घटेका कुराहरू हेरेर आफ्ना छाती पिटे र फर्के। अनि उहाँका सबै चिनारू र ती स्त्रीहरू जो गालिलबाट उहाँका पछि लागेका थिए, ती कुराहरू हेर्दै टाढामा उभिए। यूहन्ना 19:25 पनि यसरी लेखिएको छ, अनि येशूको क्रुसको छेउमा उहाँकी आमा अनि उहाँकी आमाकी बहिनी, क्लियोफसकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। यस्ता कैयौं व्यक्तिहरू उहाँको मृत्युको प्रत्यक्ष साक्षीहरूका रूपमा बाइबलमा पढ्न पाइन्छ। अर्को कुरा, येशू ख्रीष्ट चिहानमा राखिएको प्रमाणको बारेमा पनि हामी बाइबलमा पढ्न पाउँछौँ। येशू ख्रीष्टको क्रुसमा मृत्यु दिउँसो प्राय 3 बजे भएको थियो। त्यस दिनको भोलिपल्ट यहुदीहरूको ठूलो विश्राम दिन थियो। विश्राम दिनमा उनीहरूले केही पनि कामहरू गर्न मनाही थियो। तसर्थ येशूको शरीरलाई राज्यपाल पोन्तियस पिलातसको अनुमतिमा अरमथियाको युसुफ र यहुदी शासक अथवा फरिसी निकोदिमसले विश्राम दिन सुरु हुनु पूर्व नै चिहानमा राखेका थिए। त्यस चिहानसम्म उहाँलाई पछ्याउने स्त्रीहरू पनि गएका थिए। बाइबलमा यसरी लेखिएको छ, यूहन्ना 19 अध्यायको 38 पददेखि 42 पदसम्म। अनि त्यसपछि अरिमथियाका युसुफले येशूका चेला भएका हुनाले, तर जो यहुदीहरूको डरले गर्दा गुप्त थिए, येशूको शरीर लैजान पाऊँ भनी पिलातसलाई बिन्ती गरे। अनि पिलातसले अनुमति दिए। यसकारण तिनले आएर येशूको शरीर लगे। अनि निकोदेमस पनि, जो पहिले येशू कहाँ राति आएका थिए, 50 सेर जति मिसाएर बनाएको गन्धरस र अगुर लिई आए। तब तिनीहरूले येशूको शरीर लगे अनि यहुदीहरूको लास गाड्ने रीति अनुसार यसलाई सुगन्धित मसलाहरूसित सुती कपडाहरूमा लपेटे अनि उहाँ क्रुसमा टँगाइनु भएको ठाउँमा एउटा बगैँचा थियो अनि त्यस बगैँचामा एउटा नयाँ चिहान थियो जसमा कहिल्यै कुनै मानिस राखिएको थिएन। यसकारण यहुदीहरूको तयारीको दिनको कारणले गर्दा तिनीहरूले येशूलाई त्यहीँ राखे, किनकि त्यो चिहान नजिकै थियो। हामी यहाँ स्पष्ट प्रमाण देख्न सक्छौं कि येशू ख्रीष्टको शरीरलाई त्यहाँ चिहानमा लगेर राखिएको थियो। धेरैजना मानिसहरू येशू ख्रीष्ट मर्नु नै भएको थिएन अनि कतिले चाहिँ उहाँलाई चिहानमा लगेर राखिएको नै थिएन, यस्तो प्रकारको विचारहरू उनीहरूले व्यक्त गर्छन्। तर बाइबलमा यहाँनिर अर्मिथियाका युसुफ र निकोदेमस अनि साथसाथै त्यहाँ अरू स्त्रीहरू पनि येशू ख्रीष्टलाई चिहानमा लगेर राखिएको कुराको निम्ति प्रत्यक्षदर्शीहरू थिए भन्ने कुरा हामी यहाँ पढ्न पाउँछौँ। अर्को कुरा, येशू ख्रीष्टको शरीरलाई राखिएको चिहान सुरक्षित भएको आधारहरू छन्। मतलब जुन चिहानमा येशूलाई राखिएको थियो त्यो चिहानलाई सुरक्षा गरिएको थियो, त्यो चिहान सुरक्षित खालको थियो। त्यहाँ उहाँको शरीरलाई निकालेर कसैले लैजान सक्दैनथिए। गाडिएको समयबाट विश्राम दिनको सुरुवात भएको थियो र यस समयमा सबै मानिसहरूले काम गर्न पाउँदैनथ्यो। यसैले कसैले उहाँको शरीरलाई चोर्न वा लैजान सक्दैनथे। बाइबलमा यसरी लेखिएको छ, अनि त्यो दिन चाहिँ तयारीको दिन थियो र विश्राम दिन सुरु हुन लागेको थियो। अनि गालिलबाट उहाँसँग आएका स्त्रीहरूले पनि पछ्याउँदै गएर त्यस चिहानलाई र उहाँको शरीर कसरी राखिएको सो हेरे। अनि तिनीहरूले फर्केर सुगन्धित मसला र तेलहरू तयार पारे र विश्राम दिनमा आज्ञा अनुसार विश्राम लिए। लुका 23 अध्यायको 54 पददेखि 56 पदसम्म तपाईले यो कुरालाई पढ्न पाउनुहुन्छ। चिहानको मुख बन्द गर्ने ढुङ्गा ठूलो थियो। मत्ती 27:60 तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखिएको छ, र त्यसलाई अर्थात् ख्रीष्टको सुती कपडाले लपेटेको शरीरलाई तिनको अर्थात् अर्मिथियाको युसुफको आफ्नै चिहानमा राखे, जसलाई तिनले चट्टानमा खोपेर बनाएका थिए, अनि एउटा ठूलो ढुङ्गा गोडाएर चिहानको ढोकामा राखी तिनी हिँडे। यहाँ कुनै सानो सामान्य ढुङ्गाको कुरा गरिएको छैन, एउटा ठूलो ढुङ्गा त्यसरी भनिएको छ। यदि तपाईँले मर्कुस 16 अध्यायको 1 पददेखि 3 पदसम्म पढ्नुभयो भने यो ढुङ्गा हटाउन 3-4 जना मानिसहरूले मात्र सम्भव थिएन भन्ने कुरालाई तपाईँले त्यहाँ पढ्न पाउनुहुन्छ। त्यस चिहानमा रोमीहरूको छापले गर्दा चिहानलाई कसैले खोल्न नपाउने कानुनी बन्देज समेत थियो र चिहानमा स्वयं रोमी सिपाहीहरूको पहरा थियो। मत्ती 27 अध्यायको 65 पददेखि 66 पदसम्म यो कुरालाई उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ, तिमीहरूसित पहरेदार सिपाहीहरू छँदैछन्, जाओ तिमीहरूले त्यसलाई सकेसम्म सुरक्षित पार। अनि तिनीहरू गए र ढुङ्गामा छाप लगाएर पहरेदार सिपाहीहरू राखी चिहान सुरक्षित बनाए। कुनै पनि तवरले येशू ख्रीष्टको शरीरलाई राखिएको त्यो चिहान भित्रबाट उहाँको शरीरलाई बाहिर निकाल्न सम्भव थिएन। त्यहाँनिर हामीले विभिन्न प्रमाणहरू, विभिन्न आधारहरूलाई हेऱ्यौँ हामीले। त्यहाँनिर विश्राम दिनको कारणले गर्दाखेरि यो गर्न सम्भव थिएन। त्यहाँ त्यो चिहानको मुखमा बन्द गरिएको त्यो ठुलो ढुङ्गा त्यहाँ एक दुईजना व्यक्तिहरूले हटाउन सक्ने सम्भव थिएन। त्यहाँ रोमीहरूको त्यहाँ सरकारी छाप लगाइएको थियो, कानुनी बन्देज थियो। यदि कसैले त्यहाँ चिहानको ढुङ्गालाई हटाउने प्रयास गरे भने उनीहरूलाई कानुनी सजाय हुन सक्थ्यो। अनि साथै त्यहाँ पिलातस आफैले पनि कडा आज्ञा दिएर सिपाहीहरूलाई चाहिँ त्यस चिहानलाई सुरक्षित पार्नको निम्ति आदेश दिएका थिए। यी विभिन्न आधारहरूले हामी भन्न सक्छौँ कि येशू ख्रीष्टको चिहान चाहिँ सुरक्षित थियो भनेर। अर्को कुरा, येशू ख्रीष्टको बौरी उठाएको प्रमाणलाई अब हामी देख्न सक्छौँ। हामीले सुरुमा पनि पढ्यौँ यो पदलाई र फेरि पढ्नेछौँ। मत्ती 28 अध्यायको 6 पदमा यस्तो लेखेको छ, उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो। आओ प्रभु पस्रनु भएको ठाउँ हेर। चिहान रित्तो थियो, ठूलो ढुङ्गा हटाइएको थियो, पहरेदारहरू थिएनन्, ख्रीष्टको मृत शरीर त्यहाँ थिएन, तर लपेटिएको कपडा र रुमाल मात्र थियो। यो तेस्रो दिन थियो र आइतबार बिहानको समय थियो। चेलाहरू र स्त्रीहरू अचम्म भए। चिहान किन रित्तो थियो? किनभने त्यहाँ येशूको शरीर थिएन। चिहानमा हेर्न आउने सबै मानिसहरू चकित परे। तिनीहरूमध्ये केहीलाई स्वर्गदूतहरूले भने, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बीचमा खोज्दछौ? लुका 24:5 हामी स्वर्गदूतले यो कुरा भनेको पढ्न पाउँछौँ। तिमीहरू किन जिउँदालाई मरेकाहरूको बीचमा खोज्दछौ? यसैले बौरी उठाइमा हामीले यहाँनिर एउटा प्रमाण देख्छौँ कि त्यहाँ चाहिँ चिहान रित्तो थियो, ढुङ्गा हटाइएको थियो, पहरेदारहरू त्यहाँ थिएनन् अनि उहाँको मृत शरीर त्यहाँ थिएन, तर उहाँको शरीरलाई बेरिएको कपडा र रुमाल मात्रै थियो। यो चाहिँ उहाँको बौरी उठाइको प्रमाण थियो। साथै उहाँ धेरैजनाको माझमा जीवित हुनुभई शरीरमै देखा पर्नुभयो र तिनीहरूले उहाँसँग बातचित गरे, उहाँलाई छोए र उहाँसँग खाए पनि। बाइबलमा पहिलो कोरिन्थी 15 अध्यायको 3 देखि 8 पदसम्म यस्तो लेखिएको हामी पढ्न पाउँछौँ। किनकि सबैभन्दा पहिला मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो। अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कति चाहिँ सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ, अनि सबैभन्दा पछि उहाँ म कहाँ, मानौ समय पुरा नभई जन्मेको मान्छे कहाँ पनि देखा पर्नुभयो। यहाँ सूचीलाई तपाईँले हेर्न सक्नुहुन्छ कि येशू ख्रीष्ट जीवित हुनु भइसकेपछि को को व्यक्तिहरूको माझमा देखा पर्नुभयो भनेर। कुनै एक व्यक्ति मात्र यहाँ थिएन।
यहाँ एक व्यक्ति, एउटा समूह, अझ ठुलो समूह पनि, अनि साथै त्यहाँ प्रेरितहरूको माझमा, त्यहाँ उहाँको आफ्नै भाइहरूको माझमा उहाँ देखिनु भएको यहाँ हामी पढ्न पाउँछौँ। यो ठुलो प्रमाण हो उहाँ बौरेर उठ्नु भएको हो भन्ने कुराको। अर्को एउटा कुरा हामी यहाँ हेर्न सक्छौँ कि येशू ख्रीष्ट बौरेर उठ्नु भएको हो भन्ने कुराको प्रमाणको लागि त्यहाँ चाहिँ सिपाहीहरूको झुटो गवाही पनि यहाँ येशू ख्रीष्ट बौरेर उठ्नु भएको हो भन्ने कुराको प्रमाणको निम्ति ज्यादै महत्त्वपूर्ण छ। पहरा दिइरहेका सिपाहीहरूले येशूको शरीर चिहानमा नभएको जानकारी शासकहरूलाई दिन आए, तर शासकहरूले उहाँ साँच्चै बौरेर उठ्नु भएको हो भनी मानिसहरूले विश्वास गर्लान् भनेर सिपाहीहरूलाई केही पैसा दिएर झुटो हल्ला फैलाए। तपाईले मत्तीको 28 अध्यायको 11 पददेखि 15 पदसम्म यो कुरालाई उल्लेख गरिएको पाउन सक्नुहुन्छ। म पढ्नेछु त्यहाँबाट। अब तिनीहरू जाँदै गर्दा हेर, पहरेदार सिपाहीहरूमध्ये केही सहरमा आए र मुख्य पुजारीहरूलाई सबै भएका घटनाहरू बताइदिए। अनि बुढा प्रधानहरूसँग भेला भएर सल्लाह लिएपछि तिनीहरूले ती सिपाहीहरूलाई यसो भन्दै धेरै पैसा दिए, तिमीहरूले भन्नु, त्यसका चेलाहरू राति आएर हामी निदाइरहेका बेलामा त्यसलाई चोरेर लगेछन्। अनि यो कुरा राज्यपालको कानमा पुग्यो भने हामी उनलाई मनाउनेछौँ, तर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले पैसा लिए र जस्तो सिकाइएको थियो त्यस्तै गरे। अनि आजसम्म पनि यही कुरा यहुदीहरूको बीचमा फैलिएको छ। येशू ख्रीष्ट बौरेर उठ्नुभएको हो भन्ने कुरालाई झुट साबित गर्नको निम्ति मानिसहरूले यहाँ झुटको सहारा लिएका छन्, मानिसहरूले यहाँ घुसको सहारा लिएका छन्, मानिसहरूले यहाँ पापपूर्ण कदमहरू, अपराध र कायरताको कदमहरू चालेका छन्। मानिसको हृदय कस्तो अचम्मको छ, सत्यतालाई स्वीकार गर्न कस्तो गाह्रो। त्यो बेलाका ती मुख्य पुजारीहरू, ती बुढा प्रधानहरू, जबकि सत्यता अर्कै हो भन्ने कुरा उनीहरूलाई थाहा थियो अनि यी सिपाहीहरूलाई पनि थाहा थियो, तर पनि उनीहरू सत्यतालाई आत्मसात गर्न सकिरहेका थिएनन्। हामीले यहाँ प्रमाणहरूलाई हेऱ्यौँ कि येशू ख्रीष्ट बौरेर उठ्नुभएको प्रमाणहरू त्यहाँ धेरै छ। त्यो रित्तो चिहान आफै, त्यो हटाइएको ढुङ्गा आफैमा, त्यहाँ भागेका ती पहरेदारहरू अनि ती प्रभुका प्रेरितहरू, प्रभुका चेलाहरू, त्यहाँ प्रभुका भाइहरू समेत अनि त्यहाँ अरू धेरै समूहको माझमा प्रभु देखा पर्नुभएको प्रमाण। अनि साथसाथै हामीले यहाँ हेऱ्यौँ ती सिपाहीहरूको झुटो गवाई, त्यो पनि एउटा ठुलो प्रमाण हामी यहाँ देख्न सक्छौँ। यसैले प्रियहरू, आजको दिन हामी यो कुरालाई सम्झना गरौँ कि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट जब मृत्युमाथि विजयी हुनुभएर बौरेर उठ्नुभयो, त्यो घटना वास्तवमै सत्य घटना थियो, त्यो घटना वास्तविक थियो। अनि आज हामीले चाहिँ बाइबलबाट नै त्यो घटना सत्य हो भन्ने कुराको प्रमाणहरूलाई हामीले यहाँ केलाउने मौका पाएका छौँ। उहाँ साँच्चै मर्नुभएको थियो, उहाँ साँच्ची नै चिहानमा राखिएको थियो, उहाँ साँच्चै नै चिहानमा राखिँदाखेरि त्यो चिहान सुरक्षित साथ अथवा त्यसलाई सिल गरेर त्यसलाई सुरक्षित पारेर राखिएको थियो। अनि साँच्चै नै प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरेर उठ्नुभएको थियो। यसरी प्रभु येशू ख्रीष्टले मृत्युमाथि विजय पाउनुभयो। उहाँ जीवित हुनुहुन्थ्यो, हुनुहुन्छ र सदा हुनुहुनेछ। मानव इतिहासमा आजसम्म कोही पनि व्यक्ति आफ्नै शक्ति र सामर्थ्यमा मरेर फेरि जीवित भएको छैन। तर येशू ख्रीष्ट चाहिँ मरेर पनि आफ्नै शक्ति र सामर्थ्यमा जीवित हुनुभयो अनि यो चाहिँ उहाँ परमेश्वर नै हुनुभएको हुनाले सम्भव भएको हो। म निष्कर्षमा आउन चाहन्छु। प्रियहरू, तपाई ख्रीष्टलाई विश्वास गर्ने मित्रहरू, के तपाई येशू ख्रीष्टको बौरी उठाइमा हर्ष मनाउनुहुन्छ? जसरी उहाँको हाम्रो पापहरूको निम्ति क्रुसमा मर्नु, उसरी नै उहाँ हाम्रो जीवितताको निम्ति बौरी र उठ्नु, के यी कुरामा हामीले हर्ष मनाउनु खाँचो छैन? त्यो बौरी उठाएको बिहानीले हाम्रो जीवनमा नयाँ बिहानी ल्याएको छ। प्रिय ख्रीष्टलाई विश्वास नगर्ने तपाई मित्रहरू, के तपाई जीवित परमेश्वरलाई चिन्न चाहनुहुन्छ? के तपाई उहाँबाट जीवन चाहनुहुन्छ? जससँग जीवन छ उसैले मात्र जीवन दिन सक्नुहुन्छ अनि येशूमा मात्र जीवन छ। अनि हामी सबैलाई जीवन दिन सक्नुहुने ख्रीष्ट मात्र हुनुहुन्छ। जसरी येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। उहाँमाथि विश्वास गर्नुहोस्, तपाईले अनन्त जीवन पाउनुहुनेछ। र यो कुरालाई पनि विश्वास गर्नुहोस् कि प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै मर्नुभएको थियो हाम्रा पापहरूको निम्ति, साँच्चै नै गाडिनु भएको थियो हाम्रो पापहरूको निम्ति, अनि साँच्चै नै बौरेर उठ्नु भएको थियो हाम्रो पापहरूको निम्ति र हाम्रो उद्धारको निम्ति। हामीलाई मृत्युबाट, आत्मिक मृत्युबाट छुटकारा दिनको निम्ति उहाँ जीवित हुनुभएको हो। म अन्तिममा प्रार्थना गर्नेछु अनि त्यसपछि हामी यस वचनको भागलाई अन्त गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद छ पिता प्रभु, तपाईँको वचनको निम्ति। हामीले हेरेका ती विभिन्न खण्डहरूले कति धेरै प्रमाणहरू दिँदछन् कि तपाईँ प्रभु येशू ख्रीष्ट साँच्चै नै कलवरीको क्रुसमा मर्नुभयो अनि तपाईँलाई मानिसहरूले लगेर चिहानमा राखे। त्यो चिहान सुरक्षित थियो। त्यो चिहानबाट तपाईँको शरीरलाई बाहिर कसैले पनि निकाल्न सक्दैन थिए, तर तपाईँ निस्कनु खाँचो थियो। तपाईँ जीवित भएर बाहिर निस्कनु आवश्यक थियो। अनि त्यहाँ कुनै पनि कुराले छेक्न सकेन र तपाईँ तेस्रो दिनमा बौरेर उठ्नुभयो अनि त्यसको पनि बृहत प्रमाण तपाईँले आफ्नो वचनमा दिनुभएको छ। यो अकाट्य वचन, यो इन्कार नै गर्न नसकिने वचन तपाईँ प्रभुले दिनुभएकोमा तपाईँलाई धन्यवाद छ प्रभु। प्रभु, तपाईँको बौरी उठाइले गर्दाखेरि नै आज हाम्रो पनि जीवितता, हाम्रो जीवन सम्भव भएको छ। हामी जीवित हुन पाएका छौँ, हामी आत्मिक रूपमा बाँच्न पाएका छौँ। अब हामीमाथि पनि मृत्युको कुनै अधिकार छैन। हामी शरीरमा मर्छौँ, हामी जान्दछौँ प्रभु, तर हामी आत्मिक रूपमा सदाको निम्ति तपाईँको उपस्थितिमा आउनको निम्ति हामीले बाँच्ने अवसर पाएका छौँ। तपाईँको त्यस महान मुक्तिको कार्यको निम्ति, तपाईँको मृत्यु, गडाइ र बौरी उठाएको निम्ति धन्यवाद छ। हामी सबैजनालाई आशिष दिनुहोस्।
आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।